गुड मर्निङ, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई नमस्कार, हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। यो बिहानीको मौसममा बिहानीका कली र कुसुमसँगै तिनैका सौमारीसँगै लुकामारी गर्दै ओएस नेपालको फेसबुक लाइभ पेज मार्फत आइसकेको छ स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको यो बसाई। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन यो बसाईमा। के छ यहाँहरूको हालखबर? के गर्दै हुनुहुन्छ यहाँहरू? सन्चै हुनुहुन्छ सबैजना? म पनि एकदम सन्चै छु। अब मैले हजुरहरूलाई सन्चै हुनुहुन्छ भनेर सोधेपछि हजुरहरूले पनि मलाई तिमी सन्चै छौ, तपाईँ सन्चै हुनुहुन्छ भनेर त अभियसली सोध्नुहुन्छ होइन? त्यही भएर मैले भनेको म एकदम सन्चै छु, मेरो ठिकठाक छ। ओएस नेपालको हेड अफिस अमेरिकाको क्यालिफोर्नियामा र नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँको प्रजिता आएको छु। हरेक बिहानीहरू हजुरलाई साथ दिनको लागि म आउने गर्छु र यतिखेर हामीलाई धेरै जर्नालिस्टहरूले पनि हेरिरहनु भएको छ भने ओएस नेपालमा चाहिँ यहाँलाई जब खुलेको छ है। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ इमेल गर्न सक्नुहुन्छ। हाम्रो केशबहादुर कार्की दाई हुनुहुन्छ, उहाँसँग यहाँले लिङ्क चाहिँ राख्न सक्नुहुन्छ। ओएस नेपालको फाउन्डर हुनुहुन्छ। एकदमै आकर्षक स्यालेरीका साथमा यहाँलाई जब अपर्च्युनिटी आएको छ। 10 जना भन्दा बढी जर्नालिस्ट चाहिँ ओएस नेपालले खोजिरहेछ र यो इन्फर्मेसन पनि मैले यहाँलाई गराएँ। के छ अरू हालखबर, के छ यहाँहरूको? नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता आउने गर्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा, राशिफलको संकेत र सम्भावनाहरूको साथमा हामी जीवन उपयोगी कुराकानीहरू पनि गर्ने गर्छौँ। ओएस नेपाल 24 घण्टा अनलाइन न्युज यहाँलाई लिएर आउने गर्छ। बीचबीचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। र अर्को कुरा, हजुरहरूलाई धेरै धेरै धन्यवाद यो मायाको लागि, हजुरहरूको सद्भावको लागि। हजुरहरूको माया एकदमै धेरै पाएका छौँ हामीले। हजुरहरूले कति धेरै लाइक पठाउनु भएको छ है, कति धेरै कमेन्ट्स गर्नुहुन्छ, कति धेरै माया गर्नुहुन्छ। Thank you so much यो मायाको लागि। मेरो तर्फबाट पनि धेरै धेरै माया यहाँहरू सम्पूर्णलाई। ओएस नेपालमा प्रजितासँगै जागिर खानलाई के गर्नुपर्छ अरे? होइन, ओएस नेपालले साँच्चीकै खुला छ होइन। हाम्रो केशबहादुर दाईसँग सम्पर्क गर्न सक्नुहुन्छ अथवा www.osnepal.com यहाँले म्यासेज पठाउन सक्नुहुन्छ, इनबक्स गर्नुहोला हजुरहरू त्यस्तो इच्छुक हुनुहुन्छ भने। अङ्ग्रेजी नेपाली दुवैमा राम्रो दखल भएको चाहिँ खोजिएको छ। तपाईँको जर्नालिस्ट हेरेर 30देखि माथि स्यालेरी छ, 30,000देखि माथि है, यहाँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भने। इन्फर्मेसन गराएको मात्रै हो, मैले दाइले म्यासेज छोड्नु भएको थियो, सो मैले इन्फर्मेसन गराएँ यहाँहरूलाई। ओके, जिन्दगीमा हामी अवसरलाई चिन्दैनौँ, यो पनि एउटा अवसर हो, अपर्च्युनिटिज हो। यहाँले अप्लाई गर्न सक्नुहुन्छ होइन। र यो अपर्च्युनिटीको कुरा भइहाल्यो, आज म अवसरकै कुरा गर्छु है। मान्छेलाई अपर्च्युनिटी आफ्नै आफ्नै तरिकाले आएको हुन्छ, हामीलाई कतिपय अवस्थामा थाहा हुँदैन। एउटा भ्यागुत्ताको कहानीबाट म यहाँहरूलाई यसको बारेमा मजाले बुझाउने प्रयास गर्छु। सुन्ने हो, भ्यागुत्ताको कहानी सुनौ आजको मोटिभेसनल स्टोरी अन्तर्गत। एउटा टिचरले आफ्नो विद्यार्थीहरूलाई चाहिँ टिच गर्नको लागि प्र्याक्टिकल गर्दो रहेछन्। हामीले पनि होइन, पढेको कुरा भन्दा लेखेको कुरा काम लाग्छ होइन, लेखेको कुरा भन्दा देखेको कुरा काम लाग्छ, देखेको भन्दा पनि अझ धेरै गरेको कुरा मजाले हामी बिर्सिँदैनौँ। जो प्र्याक्टिस गर्छौँ, जो प्रत्यक्ष गर्छौँ, त्यो कुराहरू हामी बिर्सिँदैनौँ। त्यसैले पढेको मात्रै होइन, पढेको कुरालाई लेख्ने, लेखेको कुरालाई व्यवहारमा उतार्ने पनि हामीले प्रयास गरौँ भन्ने गर्छौँ। पढ्नलाई जान्नको लागि त्यही हो, तपाईँले लेख्नुपर्छ पढेको कुरा, अनि त्यो लेखेको कुरालाई व्यवहारमा लागू गर्नुभयो भने तपाईँले जिन्दगीभर लाइफ टाइम चाहिँ त्यो कुरा बिर्सिन सक्नुहुन्न। त्यस्तै त्यो गुरुले चाहिँ त्यस्तै प्र्याक्टिकल शिक्षा दिनुहुँदो रहेछ। अनि त्यसपछि एक दिन आफ्नो स्टुडेन्टहरू भेला गरेर एउटा भ्यागुतो लिएर आउनुभएछ। अनि भ्यागुतोलाई पानीमा राखिदिनु भयो होइन, एउटा भाँडोमा राखिदिनु भयो, भाँडोमा पानी हालेर पानीमा भ्यागुतो राखिदिनु भयो। भ्यागुतो मजाले उफ्रिन थाल्यो। ओहो, कति मजा आउँछ पानीमा बस्ने जनावर पानीभित्र बस्न पाएपछि बुरुक बुरुक उफ्रिन थालेछ भ्यागुतोलाई। हेर्नुहोस् है कति मजाले उफ्रिँदै थियो। त्यसपछि टिचरले चाहिँ के गर्नुभएछ भने त्यो भ्यागुतोको जुन पानीको डेची थियो त्यसलाई चाहिँ ग्यासमा बसाइदिनु भएछ, आगोमा बसाइदिनु भएछ। र आगोमा बसाइदिइसकेपछि चाहिँ अब हल्का तात्दै गयो, मन तातो भएपछि त भ्यागुतोलाई झन् मजा आएछ, झन् उफ्रिन थालेछ। र अलिक तातो हुन थालेपछि चाहिँ उसले आफ्नो शक्ति हुन्छ, भ्यागुताको शक्ति जो तातो पानीमा एडजस्ट गर्ने आफ्नो पावर हुन्छ, त्यसलाई युज गर्न थालेछ। अलिकति तातो हुन्छ, त्यसलाई युज गरेर अझ एडजस्ट भएर त्यहीँ खेल्न थालेछ। अझै तातो हुन्छ, आफ्नो भएको जति जति पावर छ त्यो सबै चाहिँ युज गरुन्जेल चाहिँ उसले पानीलाई तातो बनाउन, त्यो तातो पानीमा एडजस्ट हुनतिर, आफ्नो शरीरलाई एडजस्ट गराउनतिर लागेछ।
त्यसपछि पानी उम्लिन थाल्यो, पानी एकदमै धेरै उम्लिन थाल्यो, भकभक उम्लिन थालेपछि त भ्यागुतोको पावरले नथाम्ने भयो होइन। त्यसपछि बाहिर निस्किनु पर्ने भयो। अनि त्यसपछि डेक्चीबाट फुत्त बाहिर निस्किन खोज्छ, फेरि पानीमै झर्छ, फेरि बाहिर निस्किन खोज्छ, पानीमै झर्छ। अन्तत पानीमा, तातो पानीमा डुबेर भ्यागुताको मृत्यु भएछ। ल हेर्नुहोस् है, मृत्यु त भयो। अब सोधे टिचरले कि भ्यागुतो कसरी मर्यो? कसैले भने तातो पानीमा डुबेर, कसैले भने निस्किन नसकेर। तर वास्तवमा तपाईँ भन्नु त भ्यागुतो कसरी मर्यो? तातो पानीमा डुबेर भ्यागुतो कसरी मर्यो? ल भन्नुहोस् त, कसरी मर्यो भ्यागुतो, कसरी मर्यो? अब तपाईँलाई प्रश्न, ल तपाईँहरू एन्सर दिनुहोस्, भ्यागुतो कसरी मर्यो? त्योभन्दा अगाडि म राशिफल निकाल्दै गर्छु। निकाली त सकिहाल्छु, फेरि यत्रो प्रोग्राम चलाउने अगाडि तयारी गर्नु पर्दैन भनेर अहिले गालीको वर्षा हुन्छ मलाई। खै त भ्यागुतो कसरी मर्यो? रुगा लागेको त मलाई हजुर 3-4 दिन, 5 दिन, 10 दिनै हुन लागिसकिसक्यो। यो त निको भएको पो त। मैले तपाईँलाई क्वेसन गरिरहेको थिएँ भ्यागुतो कसरी मर्यो, मलाई एन्सर आएन है। कहिलेकाहीँ त तपाईँहरू पनि मलाई सिकाउनु न स्टोरीहरू कहिलेकाहीँ होइन, तपाईँहरूको स्टोरीहरू पनि मजा आओस् मलाई सुन्नको लागि। ओके भन्नुहोस्, भ्यागुतो कसरी मर्यो? म क्वेसन गरिरहेको छु, एन्सर पाउने आशामा छु, भ्यागुतो कसरी मर्यो भनेर। पानी धेरै तातो भएर मर्यो भन्दै हुनुहुन्छ। किन गाली गर्नु नि हजुर भन्दै हुनुहुन्छ। दार्जिलिङबाट भन्दै हुनुहुन्छ हाम्रो अर्को साथीले। डिकोल खानु अरे हस्, त्यो तातो पानीको कारणले मर्यो भ्यागुतो भन्दै हुनुहुन्छ। स्ट्रगल गर्न नसकेर मर्यो भन्दै हुनुहुन्छ। मर्यो मर्यो मर्न त तातो पानीले। जस तपाईँहरूले दिने एन्सर मलाई यही हो कि भ्यागुतो तातो पानीले मर्यो भन्नुहुन्छ होइन। तर भ्यागुतो तातो पानीले मात्र मरेको होइन, भ्यागुतोले अवसरलाई पहिचान गर्न नसकेर मरेको हो। पानी पियो होला नि त होइन। के भयो? भ्यागुतो पहिला चिसो पानीमा थियो, चिसो पानीबाट डेक्चीबाट बाहिर निस्केको भए ऊ बाँच्न सक्थ्यो। तर भ्यागुतोले आफ्नो सारा शरीरको पावर जति केमा लगाइदियो, त्यो पानीलाई तातो पानीमा आफू एडजस्ट हुनको लागि लगाइदियो। र सारा आफ्नो पावर जति तातो पानीलाई चिसो बनाउनकै लागि, आफ्नो शरीरलाई कुल बनाउनकै लागि लगाइदिइसकेपछि जब बाहिर निस्किने समय आयो त्यतिखेर त उसको पावर त सबै गइसकेको थियो, मात्र उसले त्यो पानीसँग एडजस्ट गर्दा गर्दै यदि उसले त्यो समय धैर्य गरेर आफ्नो शरीरलाई बरु हल्का तातै बनाएर आफ्नो पावरले ऊ तातो पानी हल्का हुँदै बाहिर निस्किएको थियो भने ऊ मर्ने थिएन। हाम्रो जिन्दगीमा पनि यस्तै हुन्छ। हेर्नुहोस् है, अवसरहरू आउँछन्, अवसरहरू हामीलाई आइरहन्छन्, तर ती हामी अवसरहरूको पहिचान गर्न सक्दैनौँ। हामी स्ट्रगल गरिदिन्छौँ अथवा यस्तो होला एडजस्ट गरिदिन्छौँ, आज गर्दै गरौँ त्यो भनिदिन्छौँ, आज गर्दै गरौँ भोलि होला नि त, आज भएन भने यस्तो होला नि त, आज चाहिँ गर्दै गरौँ न, होइन? अनि हरेक हाम्रो टाइम, हरेक समय चाहिँ हामी केमा लस्ट गरिदिन्छौँ? त्यो एडजस्ट गर्नमा। के अवसरहरू आइरहेको हुन्छन्, हामीले आफ्नो व्यवसाय गर्न होस्, हामीले आफ्नो जबमा होस्, हरेक कुरामा होस्, हामीले सही अवसरको पहिचान गर्न सक्नुपर्छ। हामीले कुन अवसरमा कसरी समयलाई युटिलाइज गर्ने, धैर्यता भन्ने कुरा कहिले पनि छोड्नु हुँदैन। धैर्यता छोड्यो भने मान्छे कहिले पनि सक्सेस हुन सक्दैन। व्यवसाय गर्दै हुनुहुन्छ, डर भयो भने त कामै छैन नि, डर हुनु भएन, हल्का म सफल हुन्छु भन्ने तपाईँमा आत्मविश्वास हुनु पर्यो। आत्मविश्वासले जे कुरा पनि हुन्छ। र तपाईँले यदि भ्यागुताको जस्तै जिन्दगी पाउनु भयो हुनेछ, यदि अवसरको पहिचान गर्न सक्नु भएन, आएका अवसरहरूलाई भोलि गर्छु भनेर सामान्य तरिकाले ए यस्तो हुँदै गर्छ त्यस्तो हुँदै गर्छ भनेर चाहिँ यहाँले एडजस्ट गर्दै जानुभयो। परिस्थितिसँग एडजस्ट एकदमै धेरै नराम्रो कुरा। एडजस्ट गरेर बसौँ न, एडजस्ट गरौँ न, अहिलेलाई म्यानेज गर्दै गरौँ, पछि होला, त्यो होइन। अवसर मान्छेलाई एक पटक आएको हुन्छ, दुई पटक आएको हुन्छ, बारम्बार तपाईँको ढोका ढकढकाएर आउँदैन। अवसरहरू तपाईँको खोजीमा बारम्बार आउँदैन। र जुन अवसरहरू आएको हुन्छ त्यसलाई पहिचान गर्नुहोस्, पहिचान गर्न तपाईँले सक्नुपर्छ र पहिचान गरेर व्यवहारमा लागू गर्नुहोस्। तपाईँले जीवनमा कहिले पछाडि फर्केर हेर्नु पर्दैन, कसैलाई कोट्याइरहनु पर्दैन, तपाईँ आफ्नो जिन्दगी आफै स्ट्रङ बनाउन सक्नुहुन्छ।
तर भ्यागुताको जस्तै समय र परिस्थितिसँग एडजस्ट मात्रै गर्दै जानुभयो, हुँदै गर्छ भनेर चाहिँ हिँड्दै मात्रै जानुभयो भने तपाईँले अन्त्यमा आफ्नो पावर, आफ्नो शक्ति जति, आफ्नो एनर्जी जति तपाईँको रहर हुन्छ, इच्छा हुन्छ, आकांक्षा हुन्छ, लक्ष्य प्राप्ति गर्ने चाहना हुन्छ। यो एज विशेष गरेर 20 देखि 35 सम्मको एज यति धेरै एनर्जेटिक हुन्छ, यति धेरै चाहना भएको हुन्छ, यति धेरै पावरफुल हुन्छ नि। यो टाइम तपाईँले युटिलाइज गर्नु भएन भने 40 देखि गरेर बस्नुहोस् घरमा, अरू केही पनि हुनेवाला छैन, अरू केही पनि हुनेवाला छैन। तपाईँलाई अहिले आएको टाइमलाई तपाईँले युटिलाइज गर्न सक्नु भएन भने केही पनि हुनेवाला छैन। म मान्छेहरू हेर्छु, अरे भगवान, म कतिपय मान्छेहरू यहाँ छेउछाउमा पनि देख्छु यताउता होइन, त्यत्तिकै जिन्दगीलाई व्यतीत गर्नुभएको हुन्छ, समय हुन्छ उहाँहरूसँग इनफ हुन्छ। अब भन्यो भने पनि रिसाउनुहुन्छ होइन अर्कालाई। यो फ्रीको सुझाव त फेरि एकदम नराम्रो पो हुन्छ त, राम्रो हुँदैन। आफ्नो खाएर आफ्नै काम गर्नुहोस् कि, सुझाव नदिनुहोस् कि फ्रीको सुझाव भन्नुहुन्छ होइन। कस्तो हुन्छ भने अब उहाँहरूसँग टाइम हुन्छ। हेर्नुहोस्, मैले गफ दिएर भने होइन, मसँग फिटिक्कै टाइम हुँदैन। मेरो बिहानदेखि बेलुकासम्मको सेड्युल टाइट हुन्छ। मैले आफूलाई म पाइ भन्न चाहिँ खोजे होइन, म तपाईँलाई टिच गरिरहेको हुन्छु अनि म चाहिँ पुरा फ्री बस्छु भने त मेरो के अर्थ भएर, मेरो के काम भएर, हो कि होइन भन्नुहोस् त। मैले तपाईँलाई सिकाउँछु भने मैले व्यवहारमा लागू गर्नु पर्यो नि त। मैले व्यवहारमा लागू नगरेको कुरा तपाईँलाई सिकाउन पनि सकिँदैन। सिकायो भने त्यो चाहिँ मूर्खताको पात्र बन्छ, किनकि ऊ चाहिँ आफू कति नराम्रो हुँ भनेर सिकाइरहेको हुन्छ, आफू चाहिँ घर बसिरहेको छ, केही काम गर्नु छैन होइन। त्यो होइन, पहिला मैले सुरु गर्नु पर्यो नि त। मैले सुरु गरेपछि हजुरहरूले गर्नुहुन्छ। ठिकै भन्नुभयो, देश हाँक्ने नेताहरू त 40 एबभै छ, त्यही भएर त देश यति धेरै डेभलप भइरहेछ। हेर्नुहोस् सुजनजी, कति डेभलप भइरहेछ देश, हालत कस्तो भइरहेछ मेरो देशको होइन। खैर छोडिदिउँ, युवाहरूको हातमा जानै दिँदैनन् यो देशका नेताहरू, त्यस्तै छन्। यो राजनीति चाहिँ के हो के हो के, राजनीतिले नै हो देश बन्ने। तर राजनीति हामी युवाहरू पछि परेर पनि हो क्या। हामी राजनीतिमा चाहिँ घृणित पेसा, यो राजनीतिलाई घृणा गर्ने त्यो होइन नि त। तपाईँ हामी जानुपर्छ नि राजनीतिमा। तपाईँ हामी जतिको बुझेको मान्छेले राजनीतिमा लागेन भने कसले गर्छ, कसले बनाउँछ देशलाई? तर पावर हुनु पर्यो, राजनीति गर्ने मान्छेसँग निडरता चाहिँ हुनु पर्यो। हाँक्न पनि सक्छु, मर्नु परे देशको लागि मर्न पनि सक्छु, मार्नु परे देशको लागि मार्न पनि सक्छु भन्ने निडरता हुने मान्छेले मात्रै राजनीति गर्छ है। अलिकति डरपोक मान्छेले चाहिँ सक्दैन जस्तो लाग्छ मलाई। खैर, मैले कुरा गर्दै थिएँ अवसरको होइन। अनि हाम्रो यहाँ कतिजना दिदीबहिनीहरू हुनुहुन्छ, त्यतिकै बसिरहनु भएको हुन्छ घरमा। उहाँहरूसँग इनफ भएको टाइम कमसेकम आफ्नो छोराछोरीलाई पूर्ण समय दिएर पढाउन त सक्नुहुन्छ नि, त्यो पनि गर्नुहुन्न। उहाँहरू आफ्नै तरिकाले हिँड्नुहुन्छ। छोराछोरीलाई कम्प्युटर क्लास हालिदिनु, डान्स क्लास हालिदिनु, म्युजिक क्लास हालिदिनु, केमा उसको रहर छ त्योमा लगाउनु होइन, आफू पनि सँगसँगै जानु, कमसेकम बच्चाको फ्युचर त बनाउनु भयो उहाँले, त्यसमा त उहाँले प्राउड गर्न सक्नुहुन्छ। तर त्यो पनि हुँदैन। उहाँहरू त हो गफ गर्यो बस्यो, अचम्म लाग्छ, भन्न पनि दिक्क लाग्छ होइन, अप्ठ्यारो पनि लाग्छ सधैँभरि, के सम्झाउनु कसरी सम्झाउनु भन्ने पनि हुन्छ होइन। र यस्तो हुन्छ। र सबैभन्दा पहिले मैले सुरुवात गर्नु पर्यो। म आफू चाहिँ धेरै ठाउँमा पेसा व्यवसायमा आबद्ध भएर होला म व्यस्त नै छु। सो यस्तै रहेको छ, अवसरहरूलाई सही पहिचान गर्नुहोस्। यो 20 देखि 35 सम्मको जुन एज हुन्छ यसलाई खेर जान नदिनुहोस् होइन। विदेशमा हुनुहुन्छ भने पनि नयाँ कुरा सिकेर आउनुहोस्, त्यसमा लगानी गर्नुहोस्। त्यसमा लगानी गरेर मन भएको धन त्यत्रो चाहिँदैन, मन हुनु पर्यो, दृढ इच्छा शक्ति हुनु पर्यो। यहाँ गरे जे पनि हुन्छ, माटोमा सुन फलाउन सकिन्छ। विदेशको 24 घण्टाको मेहनत यहाँ आएर युटिलाइज गर्नुहोस् त तपाईँ अवश्य पनि तपाईँलाई सफल हुन सक्नुहुन्छ। तर हामी गर्दैनौँ, हामीलाई लाज लाग्छ आफ्नो देशमा काम गर्न, अरूले के भन्लान् भन्ने छ नि त। एउटै मात्र त वर्ड छ, अरूले के भन्लान्, मलाई काम गर्न त हुन्थ्यो, फलानुले के भन्ला, डिस्कोले के भन्ला होइन। त्यस्तै छ, धेरै पेसा व्यवसायहरू छन् जुन तपाईँले मेहनत गरेपछि अवश्य पनि प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, तर हामी गर्दैनौँ, यस्तै रहेको छ। खैर, अवसरको पहिचान गर्नु, सही अवसर मान्छेलाई कोट्याउँदै आउँदैन र एक दुई पटक आएको अवसरलाई तपाईँले भोलि हुन्छ यत्तिकै भन्दै टारिदिनु भयो भने तपाईँ जीवनमा सधैँभरि अनसक्सेस हुनुहुन्छ, सक्सेस हुन सक्नुहुन्न। यस्तै रहेको छ जिन्दगीको लीला। ओके, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। अब हामी राशिफलतर्फ लाग्दैछौँ। आजको तिथि र मितिको बारेमा म यहाँलाई जानकारी गराउँदैछु। आज विक्रम सम्वत 2074 साल फाल्गुन महिनाको 25 गते शुक्रबार, ईस्वी सम्वत सन् 2018 मार्च महिनाको 9 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर उत्तरायण शिशिर ऋतु श्री साके 1939 चैत कृष्ण पक्ष तिथि रहेको छ अष्टमी, अहोरात्र नक्षत्र ज्येष्ठ 56 घडी 22 पलामा चाहिँ यो वज्र 33 घडी 0 पला बेलुका 7:34 उपरान्त सिद्धि योग सुरु हुँदैछ।
करण बालव बेलुका 6:27 उपरान्त कौरव करणको आरम्भ हुँदैछ। आनन्दी मच्चर योग रहेको छ। चन्द्र राशि वृश्चिकमा आज अष्टमीको व्रत लिने पनि दिन रहेको छ भने गोरखकाली पूजा शीतलाष्टमी भनेर भनिँदो रहेछ आज, र बासेरा पनि रहेको छ। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। अध्ययन तथा अनुसन्धानमा समय खर्चिए पनि भने जस्तो उपलब्धि नहुँदा तनाव बढ्नेछ। सामान्य विवादले असजिलो परिस्थितिमा लैजान सक्छ, ध्यान दिनुहोला। पुराना समस्या बल्झने तथा नयाँ समस्याहरू थपिनेछन्। माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले टाढिनुपर्ने बाध्यता आउन सक्छ। व्यापार व्यवसायमा मन्दी आउनेछ भने आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। विलासी तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोस्, नराम्रो घटनाहरूको सामना गर्नुपर्ने पनि हुन सक्छ। आज 2, 1 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोला। मेष राशिलाई प्राय यही मन्त्र हुन्छ है, म पढिरहेको हुन्छु। दोस्रो राशि रहेको छ वृष राशि। व्यावसायिक क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो आम्दानी हुने हुँदा मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। विवाह, वनभोज तथा यस्तै समारोहमा साथीभाइहरूसँग सहभागी भई मिठो परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नुहुनेछ। 2 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सरस्वती नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कस्तो आइरहेछ र लाइभ? लाइभ क्लियर छैन? लाइभ कस्तो आइरहेछ? क्लियर छ? मेरो भोइस क्लियर छ? लुक्स राम्रो छ कि छैन? देखिरह र म राम्रो छु कि छुइनँ भने नै फेरि कस्तो देखिरहेछ भन्न खोजेको। नेट स्लो भएर हो कि? वेट कति फास्ट हो भनेर भन्दै हुनुहुन्छ। आज मेरो नयाँ नयाँ ठाउँमा अलिकति थोरै डेकोरेसन चेन्ज गरिरहेको छु। यहाँ चाहिँ यस्तो छ कि म यसरी उठेर पनि पढ्न सक्छु, बसेर पनि पढ्न सक्छु। राम्रो आइरहेछ। Okay, thank you so much. साथीले त्यतिकै जिस्केर लेख्नु भएको रहेछ। त्यसो भए मिथुन राशितर्फ लागौँ है त। त्यसो भए धन्यवाद छ यहाँहरूलाई जानकारी दिनुभयो। राम्रो छ दिदी भन्दै हुनुहुन्छ, धन्यवाद। मिथुन राशि रहेको छ। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछन्। पढाइ लेखाइमा सोचे जस्तै प्रगति गर्न सक्नुहुनेछ। मामली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रो कुरा गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब लागौँ कर्कट राशितर्फ। यदि हजुरको राशि कर्कट रहेको छ भने अध्ययन तथा अध्यापनमा बढी नै समय दिए मात्र नतिजा आफूतिर ल्याउन सकिनेछ। समयको ख्याल गरेर अगाडि बढे मात्र आर्थिक स्थिति बलियो बनाउन सक्नुहुनेछ। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुन सक्ने भए पनि अन्ततः एकअर्कालाई विश्वास गर्दै छुट्दा मन प्रसन्न हुनेछ। आजको दिन आफ्नो कामलाई निरन्तरता दिनुहोला। हल्लाको पछि लाग्दा कामहरू बिग्रन सक्छ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योग रहेको छ। आफन्त तथा सन्तानसँग सामान्य विषयमा विवाद हुने योग देखिएको छ, ख्याल गर्नुहोला। 1 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु हजुरको लागि राशि आज चाहिँ राम्रो हुनेछ कर्कट राशि हुने मित्रहरूको लागि। सिंह राशिको पालो। धन्यवाद हजुर, धन्यवाद यहाँहरूको मायाको लागि, यहाँहरूको कमेन्टको लागि, यहाँहरूको सेयरको लागि, यहाँहरूको लभको लागि, लाइकको लागि। Thank you, thank you so much. मेरो मनबाट, मेरो मुटुबाट यहाँहरूलाई धेरै धेरै माया अर्पण गर्न चाहन्छु। लाग्दैछु म सिंह राशितर्फ। माया प्रेम अविश्वास बढ्नेछ भने घरमा आमासँग मनमुटाव सिर्जना हुनेछ। पढाइ लेखाइमा समय तथा ध्यान दिन सके सफलता हात लाग्नेछ। कृषि तथा सहकारी व्यवसायलाई भने समय सापेक्ष आधुनिकीकरण गरे मनज्ञ लाभ दिन सक्नुहुनेछ। आफन्तहरू भने टाढिनेछन्। आज शुभचिन्तकहरूको सहयोग तथा समर्थन पाइने छैन। राजनीति तथा समाजसेवामा जनताको काम गर्दा पनि आलोचनाको शिकार हुनुपर्दा मन खिन्न हुनेछ। सिंह राशि यात्रा गर्दा वा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। समय मध्यम रहेको छ। 3 र 5 शुभ अङ्क रहेको छ हजुरलाई। पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब कन्या राशितर्फ लागौँ।
Good morning all of you. Thank you so much, thank you so much. Fast भो बहिनी भन्दै हुनुहुन्छ। बिस्तारै पढ्छु ल। छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ भने कन्या राशि आज यात्राका क्रममा साथीभाइसँग रमाइलो गर्दै दिनलाई रंगीन बनाउन सक्नुहुनेछ। बिस्तारै पढेको है मैले। दाजुभाइसँग गरेर मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जानेछ भने राम्रै आम्दानी हुने तथा रोजगारीका अवसरहरू पनि जुट्नेछन्। आजको दिन आँट तथा साहस बढेर जानेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउने हुनाले मन प्रसन्न रहनेछ। अध्ययनमा प्रगति भएर जाने हुनाले नतिजा आफैतिर ल्याउन सक्नुहुनेछ। खेलकुद तथा यस्तै साहसिलो काममा समय लगानी गर्नेहरूले सकारात्मक नतिजा हात पार्नेछन्। 3 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्। हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। पालो अब तुला राशिको। बिस्तारो पढेको। तुला राशि साथीभाइ तथा आफन्तका साथ रमाइलो जमघट हुने तथा स्वादिष्ट भोजनका साथ दिन बिताउन सकिनेछ। अग्रजहरूबाट सुनिने शुभ समाचारले मनमा उत्साहित बनाउनेछ हजुरलाई। बोलेर गर्ने कुनै पनि पेसा तथा व्यवसायमा लगानी गर्दा मनज्ञ आम्दानी हुनेछ। गीत संगीत तथा मिडिया जस्ता क्षेत्रबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। पढाइ सम्बन्धमा सुधार आउनुको साथै नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने प्रबल सम्भावना रहेको छ। राजनीति तथा समाजसेवामा समय खर्चिनेहरूले अलि बढी मेहनत गरे जनताको मन जित्न सकिनेछ। 3 र 8 शुभ अङ्क। त्यस्तै गरेर पश्चिम दिशा राम्रो, खैरो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो। आफन्तजन तथा परिवारका सदस्यहरूको भेटघाटले दिन रमाइलोका साथ बिताउन सकिनेछ। वृश्चिक राशि खेलकुद तथा अन्य गतिविधिहरू सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछन् भने पढाइमा समय दिन सकिने छैन। नयाँ मानिसको आगमनले मनमा उत्साह जाग्नेछ। माया प्रेमको सम्बन्ध झन मजबुत हुँदै जाने योग रहेको छ। व्यापारमा थोरै समय दिए पनि प्रशस्त आम्दानी हुने हुँदा मन प्रसन्न रहनेछ। राजनीति तथा समाजसेवामा जनतासँग सँगै रहेर भलाकुसारी गर्न पाइने हुँदा नयाँपनको विकास गर्न सकिनेछ। 4 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धनु राशिको पालो। आजको दिन काम गर्दा ध्यान दिनुहोला। काम बिग्रन तथा समयमा नहुनाले आर्थिक अवस्थामा असर पर्न सक्छ। काम गर्नु पूर्व आफन्त तथा अग्रजहरूसँग सुझाव सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। सामाजिक कामहरूमा आजको दिन हात नहाल्दा नै राम्रो हुनेछ। आज काम तथा खानपानमा तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। व्यापार व्यवसायमा तत्काल लगानी नगर्नु नै राम्रो रहेको छ। घर परिवार तथा आफन्तसँग मनमुटाव सृजना हुने योग रहेको छ। माया प्रेममा एकअर्कालाई शंकाको दृष्टिले हेर्दा समस्या उत्पन्न हुन सक्छ, ध्यान दिनुहोला। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो मकर राशिको। मकर राशि हुने मित्रहरू, दिगो फाइदा हुने लाभदायक कामको थालनी गरी आर्थिक रूपमा सुदृढ हुन सकिनेछ। नयाँ नयाँ साथी संगतले नयाँ योजना बनाई आम्दानीको स्रोत फराकिलो बनाउन सकिनेछ। चल तथा अचल पुँजी परिचालन गरी मनज्ञ रुपियाँ पैसा कमाउन सकिनेछ भने पैतृक सम्पत्तिको प्रयोग मार्फत धन सम्पत्ति बढाउन सकिनेछ। अध्ययन अध्यापनमा प्रगति गरी राम्रो नतिजा हात लगाउन सकिनेछ। प्रणय सम्बन्धको डोरो कसिलो भएर जाने छ भने घर परिवारमा सबैसँग राम्रो सम्बन्ध स्थापित हुने हुँदा इच्छित कामनाहरू पूरा गर्न सकिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पनि सताउन सक्छ, ध्यान दिनुहोला। 2 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। राशिफल सकेपछि म म्यासेज हेरिरहेको छु, हजुरहरूको म्यासेजहरू रिड आउट गर्नेछौँ। कुम्भ राशि, कर्म प्राप्तिका लागि गरिने कुनै पनि पेसा व्यवसायबाट आजको दिन प्रशस्त आम्दानी हुनेछ हजुरको। त्यस्तै गरेर राजनीति तथा समाजसेवामा जनताको भने जस्तो समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। सामाजिक कामहरू समयमा सम्पन्न गर्न सकिने हुँदा मान सम्मान प्राप्त हुनेछ। अध्ययन तथा अध्यापनमा समय दिन सकिने हुँदा सोचे भन्दा राम्रो नतिजा हात लाग्नेछ। नयाँ काम पाउने तथा आफन्तजनको सहयोगमा काम गर्न सकिनेछ। नोकरीमा बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ भने प्रणय सम्बन्ध सुदृढ भएर जानेछ। जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न पनि सक्नुहुनेछ। आजको दिन 2 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्। कुम्भ राशि हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। आफन्त तथा परिवारजनको साथ तथा सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। मित्रताको बन्धन कसिलो हुनेछ भने माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। आजको दिन नयाँ योजना कार्यान्वयनको उपयुक्त समय रहेको छ भने खोज तथा अनुसन्धानमा समय खर्चिनेहरूले सकारात्मक उपलब्धिहरू हात पार्ने योग रहेको छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरको यात्रा तय गर्न सकिने तथा अध्यात्म जस्ता क्षेत्रमा समय व्यतीत हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने सानो प्रयत्नले ठूलो कामहरू बन्ने योग रहेको छ। 4 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिति कण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हजुरहरू कार्य गर्न नछोडौँ। I'm sorry. Okay, अब भने म हजुरहरूको म्यासेजहरू रिड आउट गर्दैछु। मनोज राजवंशी लेख्नुहुन्छ good morning. Lal Babu Devkota Bohara hi beautiful लेख्दै हुनुहुन्छ। गोपाल शर्माको म्यासेज आएको छ गुड मर्निङ, मेरो पनि राम्रो नै रहेछ आज, thank you बुनु भन्दै हुनुहुन्छ। सुल्ता अधिकारी भन्ने लेख्नु भएको छ। Thank you so much हजुरहरूको म्यासेजको लागि। अब त्यस्तै गरेर अर्को म्यासेज आएको छ, अमिर तामाङ गुड मर्निङ भनेर लेख्दै हुनुहुन्छ। श्रेष्ठ सन्जोग जी लेख्दै हुनुहुन्छ गुड मर्निङ भनेर। अर्जुन थापाको नमस्कार भनेर म्यासेज आएको छ। गोकुल गौतमको म्यासेज आएको छ गुड मर्निङ भनेर। बसन्त कुमार तामाङ लेख्नुहुन्छ हेलो भनेर। I miss you लेख्दै हुनुहुन्छ लक्ष्मण थापा। भीम राउत मगर लेख्नुहुन्छ गुड मर्निङ। हाम्रो अर्को म्यासेज आएको छ, के लेख्नुहुन्छ? दिमाल देवा राजेङ नमस्कार हजुर, सन्चै हुनुहुन्छ भनेर लेख्नु भएको छ, धन्यवाद छ। साथी म तिम्रो प्रजिता आजकल किन फास्ट हौ, काममै बागिन्छ प्रजितालाई नहेरौँ भने मन नै मान्दैन, के लेख्नुहुन्छ साथीले चाहिँ है। ल ठिक छ, धन्यवाद छ। आधुनिक मान्छे लेख्नुहुन्छ good morning, I am from Jhapa now KTM भनेर। खिम केस जीसी हुनुहुन्छ गुड मर्निङ भनेर लेख्दै हुनुहुन्छ। हिरा लामाको म्यासेज आएको छ, सेम म्यासेज। आशिष तामाङ निरा बानियाको आएको छ। मोहन गिरी have nice day लेख्नुहुन्छ। प्रेम दुमी राई हाई दिजु गुड मर्निङ केएसएबाट भनेर लेख्दै हुनुहुन्छ। लाल बाबु देवकोटा लभ you sis भनेर लेख्दै हुनुहुन्छ। दमला युएमएस गुड मर्निङ भन्नुहुन्छ। टी भो त हजुर के छ खबर भन्दै हुनुहुन्छ हाम्रो श्रेष्ठ सन्जोगजीले। हजुर भइसक्यो, धन्यवाद छ। Suman Ali Magar good morning sis, I have lucky, thank you sis भन्दै हुनुहुन्छ, thank you so much. Rupak Timsina good morning लेख्नुहुन्छ। सेम म्यासेज यो मायाको सागर, लालबाबु देवकोटा बोहरा, देव सिंह विशाल लामा, धमला युएमएस, सुजन बुद्ध छेत्री, कृष्ण ढकाल, लक्ष्मण थापाबाट आएको छ। सबैको म्यासेज गुड मर्निङ नै आएको छ त्यस्तै टाइपको। विशाल आचार्य राशिमा विश्वास त लाग्दैन तैपनि सुन्ने गर्छु, have a good day for me भनेर लेख्नु भएको छ। Have a good day for you. Krishna Dahal नमस्ते भन्नुहुन्छ, गुड मर्निङ म्यासेज आएको छ गणेश पराजुलीको। अमित बिकेको सेम म्यासेज आएको छ। सुजन साईको सेम म्यासेज आएको छ। कमल भट्टराईको पनि सेम म्यासेज आएको छ। मेरो म्यासेज किन पुरा पढ्नु नभएको साथीमा तिम्रो भन्दै हुनुहुन्छ, मनमा नै पढेँ मैले। शिखा राई गुड मर्निङ दिदी नमस्कार भनेर लेख्दै हुनुहुन्छ। सन्जल चेतन एलोन बोय लेख्नुहुन्छ मर्निङ भनेर। कमल कुमारी शाह लेख्नुहुन्छ गुड मर्निङ बाजुराबाट भन्दै हुनुहुन्छ। वा thank you so much. Miss you Prajita sis भन्नुहुन्छ इन्द्र तामाङ। नारायण भट्ट गुड मर्निङ लेख्नुहुन्छ। मनोज राजवंशी धेरै राम्रो भोइस हजुरको, मैले राशि सुन्न पाइनँ, लाइभ हेर्न ढिलो भयो भन्दै हुनुहुन्छ, रेकर्डेड हेर्नु होला। कविता ढुङ्गाना गुड मर्निङ लेख्नुहुन्छ। टोर बहादुरको सेम म्यासेज आएको छ भने सुदेश बाबु बजगाईको पनि गुड मर्निङ म्यासेज आएको छ। के म तिम्रो होइन र लेख्नुहुन्छ, hi good morning how are you भनेर, एकदम ठिक छ। वेस्ट नेपाल राम्रो प्रोग्राम हो अनि प्रजिता बहिनीको आवाज राम्रो लाग्छ है, म युएईबाट thanks बुनुलाई भन्दै हुनुहुन्छ बाबु होलीले, thank you so much दाई। दिपेश थापा गफाडी भनेर लेख्नु भएको रहेछ, झन्डै गजब भनेर पढेँ म त फेरि सबै पोजिटिभ पोजिटिभ म्यासेज देख्छु क्या, नेगेटिभलाई पनि। सिजल तामाङ गुड मर्निङ दिदी, आजको मेरो पनि राम्रो रहेछ भन्दै हुनुहुन्छ। निधु गौतम गुड मर्निङ प्रजिता भन्दै हुनुहुन्छ। मिलन सी लिम्बू नमस्ते भन्दै हुनुहुन्छ भने मनोज राजवंशीको मिसी हजुर लेख्दै हुनुहुन्छ। सिमोन साउद नमस्ते दिदी लेख्ने हुन्छ। सानु भाइ बस्याल शुभ प्रभात लेख्नुहुन्छ। Hi sis very beautiful, you के को कमाल हो भनेर लेख्दै हुनुहुन्छ।
तपाईँहरूको मायाको कमाल हो हजुर, अरू केही पनि होइन, त्यस्तो अरू केही पनि छैन। Thank you so much. Ghimire Sobhit राम्री हुनुहुन्छ हजुर भनेर लेख्दै हुनुहुन्छ, धन्यवाद। नवीन राणा मगरको गुड मर्निङ the भनेर म्यासेज आएको छ, thank you so much. Lilu Thapa Magar good morning भन्दै हुनुहुन्छ। कमल सेनको सेम म्यासेज आएको छ, युएबाट भनेर लेख्दै हुनुहुन्छ। हेमन्त शर्मा हाई लेख्दै हुनुहुन्छ भने कमल सेनजीको म्यासेज आएको छ। महेश नेउपाने हेलो सिस भन्दै हुनुहुन्छ। मिलन राई गुड मर्निङ मलेसियाबाट भन्नुहुन्छ। त्यस्तै गरेर अर्को म्यासेज आएको छ चित्र लिङ्काको सेवाहरू भनेर। लभली कान्छा हाई भनेर लेख्दै हुनुहुन्छ। सुजन साई कहिले छिटो सुनाउनुहुन्छ राशिफल, कहिले ढिलो हुन्छ किन हो भनेर लेख्दै हुनुहुन्छ। आजकल छिटै प्रोग्राम सुरु हुन्छ, अब त कति यो छिट्टै अहिले भर्खर 7:30 हुँदैछ, कति माथि घाम आइसक्यो, अन्त लाज हुन्छ नि त, बिहानै सुनाउनु पर्यो नि त होइन। मनोज राजवंशी, रोशन श्रेष्ठ, दिलकुमार आले, केदार भट्ट हुनुहुन्छ, खगेन्द्र पुन, मिलन सेठी भनेर लेख्नु भएको छ। लालबहादुर देवकोटा बोहरा हुनुहुन्छ। तपाईँ सञ्चारकर्मी हो सिस भनेर यतिखेर सोध्दै हुनुहुन्छ, म कहाँ जाउँ? म सञ्चारकर्मी नै हो हजुर, धन्यवाद छ। केसी खिमेश हुनुहुन्छ, गुड मर्निङ। होलम खरसाङ दोङबा हुनुहुन्छ, गुड मर्निङ। ठकुरी टुलब हुनुहुन्छ, टु लभ लेख्नु भएको रहेछ, नमस्ते सिस भन्नुहुन्छ। सुजन साई, विष्ट रूपचन, दुई मुटु एक धड्कन, मिथुन कुँवर, धेरैले म्यासेज गर्नुभएको छ। Thank you so much all of you for your love, for your message. तपाईँको यो मायालाई धेरै धेरै धन्यवाद। हजुरहरूको यो माया सदैव पाइरहँ, यहाँहरूसँग मेरो यही अपेक्षा छ। हजुरहरूको मायामा मलाई कहिले पनि कमी नहोस्। मैले आज कुरा गरेँ अवसरको। अवसर मान्छेलाई खोजी खोजी आउँछ, तर अवसरको पहिचान गर्नु पर्यो। अवसरलाई पहिचान गर्नुहोस्। आफ्नो यो 20 देखि 35 वर्षको जुन एज छ फुल युटिलाइज गर्नुहोस्। बरु त्यसपछि बाँकी रिटायर लाइफ जिउनुहोस्, मलाई केही पनि प्रब्लम छैन। तर 20 देखि 35 वर्षका युवा त्यत्तिकै बसेको मैले हेर्नु नपरोस्, काहीँ पनि मैले देख्नु नपरोस्। युवाहरूमा जोस आओस्, जागर आओस्, तपाईँहरू होसमा जोस र जाँगर लगाएर काम गर्नुहोस्। मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। जिन्दगी यस्तै हो हजुर, बसेर बोसो लाग्दैन, बसेर बोसो लाग्यो भने मजा आउँदैन। सो काम गरेरै लागेको बोसो बरु घटाउनुपर्छ, पगाल्नुपर्छ होइन। बिहे गर्न माछा मार्न भोटी, बिहे गर्न मोटी त भाग्यमानलाई पर्छ भन्दैछु म। सो धेरै मोटी मोटी नभन्नुहोस् होइन, मेरो पनि पग्लँदैछ यो। ओके, धन्यवाद छ। Thank you so much, thank you so much all of you for your love. तपाईँहरूको म्यासेजको लागि धेरै धेरै धन्यवाद। कमेन्ट गर्नुहोस् कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझावको लागि जस्तो लागि पनि कमेन्ट गर्नुहोला। मन पर्यो भने पनि कमेन्ट गर्नुहोस्, मन परेन भने पनि कमेन्ट गर्नुहोस्। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। लाइक र सेयर गर्ने यहाँहरू सम्पूर्णलाई आभार, र जतिले पनि कमेन्ट गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई आभार। भगवान पशुपतिनाथले यहाँको सबै मनोकांक्षा पुरा गरून्। यहाँलाई 20 देखि 35 वर्षका विशेष हाम्रा युवाहरूलाई बस्न सक्ने क्षमता दिँदै रहून्, काम गरिराख्ने बनाइदिउन्। मेरो तर्फबाट यही भगवानसँग अपेक्षा प्रार्थना सहित ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ भन्दै तपाईँकी प्रजिता आजको यो शुभ पल, शुभ घडीबाट बिदा चाहन्छु। भोलिको शुभ बिहानी यहाँसँग भेट्ने बाचा सहित आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, बाई बाई।